ग्रामीण क्षेत्रका गर्भवती महिलालाई मध्यनजर गरेर संखुवासभा जिल्ला अस्पतालमा 24 घण्टा शल्यक्रिया सहितको प्रसूति सेवा सञ्चालनमा छ। तर चिकित्सक, स्वास्थ्यकर्मी, कर्मचारी र अस्पताल व्यवस्थापन बीच तालमेल नमिल्दा यो सेवा लिन ठूलो रकम खर्चेर गर्भवती महिला सहरका महँगा अस्पतालमा जान बाध्य भएका छन्।
संखुवासभा जिल्ला अस्पतालमा निक साइमन नामक संस्थाले वर्षैभरि शल्यक्रियाबाट सुत्केरी गराउन दुईजना चिकित्सक, एकजना एनेस्थेसिया र एकजना स्टाफ नर्सको व्यवस्था गरेको छ। तर यी चिकित्सकको जिल्ला अस्पतालमा भएका सरकारी चिकित्सक, कर्मचारी र व्यवस्थापनसँग समन्वय हुन सकेको छैन, जसका कारण पटक पटक यो सेवा बन्द हुने गरेको छ। अस्पतालमा प्रसूति सेवा सञ्चालनमा भए पनि गर्भवतीले भने धरान, विराटनगर र काठमाडौँ जानुपर्ने बाध्यता कायमै छ।
निम्न वर्गलाई धेरै समस्या पर्छ। आर्थिक बोझले उहाँहरू अत्यन्तै पिरोलिनुहुन्छ, लाखसम्म खर्च हुन्छ। यहाँबाट जाँदाखेरि गाडी बुक गर्नु पर्यो भनेको समय गाडी पाउँदैन, धेरै कठिनाइहरू भोग्नुपर्ने हुन्छ। एक त प्रसव वेदनाले उहाँहरू छटपटाइराखेको हुन्छ एउटा आमा, तर पनि यहीँ जिल्लामै यदि डाक्टरहरू भइदिनु भएको भएदेखि होइन, उहाँहरू मिलेर बसेर चाहिँ काम गरिदिनु भएको भएदेखि यहाँनिर बिरामीहरूले, सेवाग्राहीहरूले राम्रो सुविधा पाउने थिए।
निक साइमनले 4 जना चिकित्सकका लागि मासिक 5 लाख बढी खर्चिँदै आएको छ। उसले उपलब्ध गराएका चिकित्सक एक सातादेखि बिदामा बसेका कारण सेवा ठप्प छ।
हामी एक दुई दिनमै फेरि नेक्स्ट सामनाकै सहयोगमा चाहिँ डाक्टर ल्याउने प्रयासमा छौँ। सायद एक दुई दिनभित्र हाम्रो यो सेवा चाहिँ हामीले सञ्चालन गर्ने हाम्रो योजना रहेको छ।
यस अवधिमा मात्रै जिल्ला अस्पतालबाट 10 जना भन्दा बढी गर्भवती अन्यत्र रिफर गरिएको छ। निक साइमनले राखेका चिकित्सक बिदामा बस्दा उसले अर्को व्यवस्था गरेर सेवा दिने सम्झौता अस्पताल प्रशासनसँग गरेको छ। तर चिकित्सक भने अहिलेसम्म नपठाएकाले सेवा सञ्चालनमा समस्या भएको हो। प्रसूति सेवा लिन संखुवासभा, भोजपुरको षडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका र धनकुटाको महालक्ष्मी नगरपालिकाबाट समेत आउने गरेका छन्। प्रसूति सेवा प्रभावित हुँदै आए पनि अस्पताल व्यवस्थापनले चिकित्सक व्यवस्थापनका लागि खासै चासो देखाएको छैन। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, खाँदबारी, संखुवासभा।